नेपाली सरकारी कार्यालयको कामकाजहरू यति झन्झटिलो चाहिँ किन हुन्छ? जस्तो विदेशतिर त वान विन्डो सिस्टम हुन्छ, मजाले एउटै ठाउँबाट सबै काम भइहाल्छ। हामीलाई कोठा नम्बर यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा भनेर दिनभर कोठामै घुमाएर राखिदिन्छ, तर बेलुकीसम्म काम हुँदैन।
यो पञ्चायतका कुरा नगरौँ, त्यो सबैको चाहिँ असन्तुष्टि थियो 46को आन्दोलन। 46को आन्दोलन पछि पनि सिस्टममा जुन किसिमको सुधार हुनुपर्ने हो त्यो बेला तत्कालीन लिडरहरूले त्यतातिर ध्यानै दिएनन्। उनीहरूले खालि व्यवस्था परिवर्तन गरे। त्यो सँगसँगै के गर्नुपर्ने थियो भने व्यक्ति पनि परिवर्तन गर्नुपर्ने थियो, त्यतातिर ध्यान गएन।
हो।
व्यक्ति त त्यही रहे, सिस्टम मात्रै चेन्ज भयो। त ती व्यक्ति जसले हिजोको दिनमा जनताको कामतिर ध्यानै दिन्थेनन् अथवा सरकार सञ्चालन गर्ने विधितिर उनको आँखै पुग्थेन भने ती मान्छेबाट राम्रो होला भन्ने कुरा हजुरले कसरी उम्मिद गर्न सक्नुहुन्छ, कसरी के एक्सपेक्ट गर्न सक्नुहुन्छ उनीबाट? र भइदियो के भनेपछि सिस्टम त हामीले चेन्ज भनौँ न, चेन्ज गऱ्यौँ भन्यौँ, त्यो व्यक्ति चेन्ज नभइदिएपछि के भने रिजल्ट चाहिँ जसका तस आउनु थाल्यो। अनि मान्छेले त्यति बेलै भन्थे पञ्चायत यत्रो फाल्यो तर अहिलेसम्म मान्छेलाई दुःख त्यो जसका तस छन्, पर योभन्दा त पञ्चायतै राम्रो थियो भन्ने खालका मान्छे पनि त्यति बेला सुन्थ्यौँ हामी पनि। अनि कारण अर्को पनि के छ हजुरको भने यसमा त्यति बेला करेक्सन आफूले करेक्सन सुधार गर्ने केही कुराहरू नेताहरूको सोचमा हुन्थ्यो भने अब हुन्थ्यो भने सकिन्थ्यो, नसकिने होइन, किनभने सबैतिर परिवर्तनकै कुरा आइरहेको थियो, मान्छे परिवर्तन हुँदा पनि केही अप्ठ्यारो थिएन। तर मान्छे थिए, नभएका होइनन्, पढे लेखेका मान्छे हजुरको अनुभवी मान्छेहरू प्रशस्त थिए त्यति बेला पनि। तर आखिर प्रयास त हुनु पऱ्यो नि केही कुराको लागि। सुरुवातै नभएपछि कसरी तपाईँले पोजिटिभ रिजल्टको एक्सपेक्ट गर्नुहुन्छ ल भन्नुहोस्। अनि त्यो आँटै गरेनन् कि। त्यो आँट नगर्नु पछाडि कारण के भने कोही रिलेसनमा छन्, कसैको कोही के रिलेटिभ छन्, कोही कसैका सहयोगी छन्, कोही कसैका चिनजान छन्, कोही कसैका भाइ भारदारहरू छन्। त्यो चलाउन पनि गाह्रो भयो एकैचोटि, त्यो हिम्मत गर्ने खालको लिडरसिप नै भएन। अनि त्यो बढ्दै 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 हजुर लास्टमा अहिले यो स्थितिमा आइपुग्यो। अस्ति भर्खर त्यो आन्दोलन भयो। पहिला चाहिँ वर्षौँ गर्नु पर्थ्यो सत्ता पल्टिनुको लागि, जिन्दाबाद र मुर्दाबाद, त्यो 4-5 घन्टाभित्र पुरा कायापलट गर्दै यिनीहरूले। भने कुन लेभलमा पुग्यो होला अहिले मान्छेको असन्तुष्टि ल भनिबक्छ, त्यसैले थाहा पाइन्छ।